नमस्ते साथीहरू, नमस्ते नमस्ते सबैजना साथीहरूलाई नमस्ते है। पुनः म यहाँहरूलाई मेरो यो युट्युब च्यानल लोकसेवा प्रिपरेसनमा हार्दिक स्वागत गर्न चाहन्छु। र यो चाहिँ 2082 2 महिना 4 गते सङ्घीय लोकसेवा आयोगद्वारा चाहिँ सञ्चालन भएको कृषि राजपत्राङ्कित प्रथम श्रेणी अथवा प्राविधिक पद भन्छौँ, त्यसको चाहिँ परीक्षा सञ्चालन भएको थियो। त्यो परीक्षाको हामीले चाहिँ यसको फिडब्याकको भिडियो सरले बनाएर राखिदिनु पर्यो भनेर धेरै साथीहरूको माग आएको हुँदाखेरि मैले यसको चाहिँ भिडियो बनाएर यहाँहरूमा चाहिँ केही कुराहरू राख्छु र यहाँहरूको केही कन्फ्युजनको कुराहरू पनि रहेको थियो र त्यो कन्फ्युजनहरू पनि मैले केही क्लियर गर्ने प्रयास पनि गर्नेछु। र सम्पूर्ण साथीहरूलाई यो भिडियो हेरेर यसको चाहिँ के कस्तो लाग्छ तपाईँलाई प्रतिक्रिया पनि दिनुहोला। र नयाँ मात्रै साथीहरू हुनुहुन्छ भने हाम्रो यो लोकसेवा प्रिपरेसनमा मैले विभिन्न किसिमका कृषि, भेटनरी लगायतका चाहिँ भिडियोहरू चाहिँ बनाएर हालिरहने गर्छु र त्यसै भावनाले यो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। त्यति कुरा भने मैले है। र यो चाहिँ 82 जेठ 4 गते भएको इक्जामको अब सङ्घीय लोकसेवाको हेर्नुभयो भने सामान्य ज्ञान, सार्वजनिक व्यवस्थापनको छुट्टै प्लस चाहिँ सेवा सम्बन्धी भनेर सेपरेटली नै क्वेसन आउने गर्छ। तिनीहरूको हामी छलफल गर्छौँ। जस्तै चाहिँ तपाईँको यो सामान्य ज्ञानतर्फको पहिलो प्रश्न रहेको छ, Father of study of blood circulation भनेर कसलाई चिनिन्छ भनेर राखेको छ। Option William Harvey, Charles Babbage होइन, जोन ब्राउन नि डिस्कार्टेज भनेको छ। अब यसमा चाहिँ फादर अफ ब्लड सर्कुलेसन भनेर विलियम हार्वीलाई चिनिन्छ है, विलियम हार्वीलाई चिनिन्छ। चार्ल्स ब्याबरेज भन्यो भने यो कम्प्युटरको कुरा हो है, यो कुरा भयो। र त्यसै गरी दोस्रो नम्बरमा नेपालको संविधानमा पहिलो संशोधन कहिले भएको थियो भन्छ। नेपालको संविधानको पहिलो संशोधनको कुरा गर्नुहुन्छ भने 2072 साल फागुनमा चाहिँ पहिलो संशोधन भएको थियो। हालसम्म दुई पटक संशोधन भइसकेको अवस्था छ। र त्यसै गरी तेस्रो नम्बरको क्वेसन हेरौँ, यो पनि योभन्दा अगाडि सोधिसकेको प्रश्न हो। संयुक्त राष्ट्रसङ्घले सबैभन्दा पछि तलका मध्ये कुन भाषालाई मान्यता दिएको थियो भनेको छ। चिनिया, स्पेनिस, अरबिक, फ्रेन्च भन्छ। यो चाहिँ योभन्दा अगाडि पनि एकचोटि सोधेको प्रश्न हो, सँगै सोधेको छ। यो चाहिँ अरबिक भाषालाई चाहिँ सबैभन्दा पछिल्लो पटक मान्यता दिएको कुरा हो है। र यसै गरी 4 नम्बर, युरोपीय युनियनको सदस्य राष्ट्र तलको मध्ये कुन चाहिँ होइन भन्छ। स्लोभाकिया, रोमानिया, युक्रेन, माल्टा भन्छ। यो मध्ये चाहिँ युक्रेन चाहिँ युरोपियन युनियनको सदस्य होइन है त। र यसै गरी यो चाहिँ 5 नम्बरमा लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन है कहाँ भएको थियो भनेको छ। वीरेन्द्रनगर, बुटोल, धनगढी, धुलीखेल। यो पनि योभन्दा अगाडि एकचोटि सोधेकै प्रश्न हो, यो पनि रिपिट प्रश्न हो। लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन चाहिँ तपाईँको वीरेन्द्रनगर सुर्खेतमा भएको थियो है। यो चाहिँ जीके सम्बन्धीको प्रश्न थिए यी प्रश्नहरू। अब यो चाहिँ तपाईँको सार्वजनिक व्यवस्थापन सम्बन्धीको प्रश्न हो है। यो चाहिँ तपाईँको 6 नम्बरको हेरौँ, कार्यालय प्रमुखको कार्यालय सम्बन्धी काममा सहयोग पुर्याउन सहायक स्तरका तोकिएको कर्मचारीलाई के भनिन्छ भन्छ। कार्यालय प्रमुखको काममा सहयोग गर्ने गरेर है त्यस्तो कर्मचारी तोकिएको कर्मचारी के भनिन्छ भन्छ। सम्पर्क सहायक, कार्यालय सहयोगी, निजी सहायक अथवा प्राविधिक सहायक भन्छ। हो, यो चाहिँ तपाईँ कार्यालय प्रमुखको काममा है, कार्यालय काममा सहयोग गर्नेलाई हामीले के भन्छौँ? निजी सहायक अथवा पर्सनल एसिस्टेन्ट भन्छ, पिए भन्ने चलन छ नि, हो यो पिए भन्छौँ हामीले है त। यो कुरा भयो। र त्यसै गरी चाहिँ तपाईँको अर्को यो चाहिँ निजामती सेवा ऐनबाट आएको प्रश्न छ 7 नम्बरको। निजामती सेवामा विशिष्ट श्रेणीका कर्मचारीलाई सरुवा गर्ने समितिमा कतिजना हुने व्यवस्था भन्छ। यो निजामती सेवाको विशिष्ट श्रेणी भनेको सचिव लेभलको हो होइन। र यसरी सचिव लेभलको कर्मचारीलाई सरुवा गर्नको लागि एउटा समिति हुन्छ। त्यो समिति सामान्य प्रशासन मन्त्री के हुन्छ, त्यसमा अध्यक्ष हुने हुन्छ है। र त्यसपछि आएर मुख्य सचिव त्यसको चाहिँ के गर्ने, सदस्य रहने है। र चाहिँ सामान्य प्रशासन मन्त्रालयको सचिव चाहिँ सदस्य रहने गरेर चाहिँ तपाईँको यो किसिमको चाहिँ समिति रहन्छ है। र यसमा चाहिँ 3 जना सदस्य चाहिँ रहनुहुन्छ। र यो चाहिँ यदि चाहिँ कहिलेकाहीँ यो सामान्य प्रशासन मन्त्रालयको सचिवलाई सरुवा गर्नु पर्यो भने के हुन्छ त व्यवस्था भन्यो भने, यदि सामान्य प्रशासन मन्त्रालयको सचिवलाई सरुवा गर्नुपर्ने भयो भने त्यो बेला चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय चाहिँ यो ठाउँमा चाहिँ यसको सदस्य हुन्छ। र यसरी 3 जनाको समितिले सिफारिस गरेपछि मन्त्री परिषदले सरुवा गर्ने हो है त। यो कुरा अब कतिपय साथीले 5 पनि लाउनु भएको छ, अब कसरी लाउनु भएको हो त्यो, यो चाहिँ निजामती सेवा ऐनको प्रश्न हो। ऐनमा हेर्नुभयो भने प्रश्नै लेखेको छ है सरुवा सम्बन्धीमा। ल अब यो 8मा हेरौँ, तलका मध्ये सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कार्य कुन चाहिँ होइन भनेको छ। कुन चाहिँ यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले काम गर्दैन भनेको छ। जनशक्ति योजना तथा विकास सम्बन्धी कार्य, प्रशासन सुधार सम्बन्धी कार्य, विपद व्यवस्थापन सम्बन्धी कार्य र चाहिँ तपाईँको स्थानीय निकायको क्षमता विकास सम्बन्धी कार्य भनिएको छ। यो मध्ये चाहिँ स्थानीय निकायको क्षमता विकास सम्बन्धी कार्य पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नै गर्ने हो है। जनशक्ति योजना विकास सम्बन्धी कार्य पनि गर्छ, प्रशासन सुधार सम्बन्धी काम पनि सङ्घीयले नै गर्ने हो होइन। यो विपद व्यवस्थापन सम्बन्धी कार्य चाहिँ सङ्घीयले गर्दैन। यो विपद सम्बन्धी कार्य चाहिँ गृह मन्त्रालय है, यो विपद सम्बन्धी कार्य चाहिँ गृह मन्त्रालय अन्तर्गतको कुरा हो। यो गृहले हेर्छ, डिजास्टर रिस्क म्यानेजमेन्ट भन्छौँ होइन, यो विपद प्राधिकरणको कुरा पनि गर्छौँ। यो चाहिँ गृह मन्त्रालय मात्र रहेको छ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ है। ल, यसै गरी 9 नम्बरको यो चाहिँ संवैधानिक निकाय सम्बन्धीको चाहिँ टपिकबाट आएको प्रश्न हो। 9मा हेरौँ, नेपालको संविधानमा राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी व्यवस्था कति भागमा राखिएको छ भन्छ। यो संविधानको जुन संवैधानिक आयोगहरू छन् त्यो मध्ये राष्ट्रिय मानव अधिकार आयोग है, विभिन्न लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग जस्ता विभिन्न चाहिँ आयोगहरू छन्। हो, ती आयोगहरू मध्येमा चाहिँ यो राष्ट्रिय मानव अधिकार आयोग चाहिँ संविधानको कुन धारामा कुन भागमा चाहिँ राखिएको व्यवस्था गरेको छ भने चाहिँ यो चाहिँ संविधानको भाग 25मा राखिएको कुरा भयो है। यसै गरी अब बजेटबाट सोध्यो अर्को प्रश्न, विश्वमा बजेटको सुरुवात कहिलेबाट भएको थियो भन्छ। विश्वमा बजेटको सुरुवात चाहिँ सन् 1733 है, सन् 1733बाट चाहिँ सुरु भएको होइन। अब यसमा चाहिँ रोबर्ट वालपोलको कुरा गर्छौँ हामीले होइन। हो, उनले चाहिँ सर्वप्रथम चाहिँ ब्रिटेनमा है यो बजेटको चाहिँ पहिलोचोटि चाहिँ प्रपोज गरेका थिए, यो कुरा भयो। र नेपालको सन्दर्भमा 2008 सालको कुरा गर्छौँ, नेपालको सन्दर्भमा 2008 सालको कुरा गर्छौँ होइन, विश्वको सन्दर्भमा 1733को कुरा गर्छौँ है त। ल, यसै गरी 11को हेरौँ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064को कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले सुशासन व्यवस्थापन सञ्चालन तथा नियमावली 2065 बनाएको छ भन्छ। कुनै पनि ऐनले नियमावली बनाउने अधिकार दिएको हुन्छ र त्यो कुरा चाहिँ उल्लेख गरिएको हुन्छ। त्यो चाहिँ कति नम्बर दफामा व्यवस्था गरेको छ भन्छ। यसको लागि चाहिँ दफा 44मा नियम सरकारले आवश्यक नियम निर्देशिका बनाउने भनेर त्यो कुरा व्यवस्था गरेको छ है त। ल, अब अर्को चाहिँ सूचना सम्बन्धी कुराबाट सोधिएको छ। जस्तै कुनै सूचना प्राप्त गर्न चाहिने नेपाली नागरिकले त्यस्तो सूचना प्राप्त गर्नुपर्ने कारण खुलाई सम्बन्धित सूचना अधिकारी समक्ष निवेदन दिएमा सूचना अधिकारीले तत्काल उपलब्ध गराउन नसकिने प्रकृतिको सूचना भए निवेदन प्राप्त भएको मितिले कति दिनभित्र सूचना उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ भन्छ। यदि हामीले तत्काल सूचना दिन पर्ने किसिमको रहेछ भने उतिखेर दिन सक्छौँ। यदि तत्काल दिन नसक्ने व्यवस्था छ अथवा चाहिँ केही सूचना खोज्न पर्ने छ भने हामीले 15 दिनभित्रमा त्यस्तो सूचना चाहिँ हामीले उपलब्ध गराउनुपर्छ है। 15 दिनभित्रमा चाहिँ त्यो सूचना उपलब्ध गराउनुपर्छ, त्यो कुरा। ओके, अब अर्को चाहिँ तब नागरिक बडापत्रको कुरा गर्छौँ। नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको थियो भन्छौँ। नागरिक बडापत्र चाहिँ तपाईँको बेलायतबाट है, बेलायतबाट सुरु भएको कुरा हो। यो पनि धेरैचोटि एकदम कहिले बेलायत भन्छ, कहिले युके भन्न सक्छ, कहिले चाहिँ संयुक्त है, संयुक्त अधिराज्य भन्छ। यो विभिन्न नामले सोध्छ है। यो चाहिँ नाम एउटै हो होइन, बेलायतबाट सुरु भएको कुरा भयो। यो पनि एकदम आउट क्वेसन नै हो है। अब यो चाहिँ उत्प्रेरणा सम्बन्धी, यो पनि आउट क्वेसन जस्तो नै हो। अब्राहम मस्लोको हायरार्की अफ निड्समा कति तहको आवश्यकताको चाहिँ चर्चा गरेको छ भनेर भन्छ। यो हायरार्की अफ निड्समा 5 स्टेप है, 5 स्टेप मान्छेको चाहिँ बेसिक फिजियोलोजिकल निड लगायतको कुरा, सेक्युरिटी निड होइन भनेर हामीले भन्छौँ नि। लास्टमा चाहिँ मान्छेको सेल्फ एक्चुअलाइजेसनसम्मको कुराहरू हुन्छ। यो चाहिँ 5वटा हामीले पढ्ने बेलामा पनि चाहिँ यो first category, second category, third category, fourth category र फिफ्थ क्याटेगोरी भनेर पढ्छौँ होइन। र चाहिँ तपाईँको यो फर्स्टदेखि चाहिँ फोर्थसम्मलाई हामीले चाहिँ मोटिभेसन गर्न सक्छौँ। फिफ्थ भयो भने चाहिँ हामीले गर्न सक्दैनौँ, त्यो चाहिँ मान्छे सेल्फ एक्चुअलाइजेसनमा जान्छ भन्छ त्यो कुरा है। मान्छेको आवश्यकता है कसरी बढ्छ भन्ने कुरा चाहिँ बिस्तारै अब मान्छेको चाहिँ फिजियोलोजी निडको कुरा भयो, त्यसपछि मान्छे बिस्तारै सेक्युरिटीको कुरा गर्छ, घर परिवारको कुरा गर्छ, आत्मसम्मानको कुरा गर्छ र लास्टमा चाहिँ अन्त्यमा आएर चाहिँ यो सब कुरा मिथ्या हो भन्ने कुरामा पुग्छ भन्छौँ। त्यो टाइपको कुरा हो यो। र 15मा हेरौँ, नेपालको संविधानको धारा 48मा के सम्बन्धी व्यवस्था गरेको छ भन्छ। यो धारा सम्बन्धी 48 चाहिँ धेरैचोटि आएको क्वेसन है। अब यो चाहिँ नागरिकको कर्तव्य सम्बन्धी कुरा हो, जसमा चाहिँ 4वटा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरेका छन् होइन। त्यो कुरा याद गर्नुहोला भनेर भनिरहेकै विषय हो। यो पनि धेरैचोटि सोधिरहने क्वेसन नै छ। ओके, अब यो 16 नम्बरको जीके तर्फबाट सोधेको प्रश्न छ। जस्तै तलका मध्ये कुन हिमाल ताप्लेजुङ जिल्लामा अवस्थित छैन? कुन हिमाल चाहिँ ताप्लेजुङ जिल्लामा चाहिँ अवस्थित छैन भन्दाखेरि जस्तै कञ्चनजङ्घा है, आमा दब्लम होइन, पाथी भाराचुली, या के अरे यालुकाङ भन्छ होइन। यो मध्ये चाहिँ यिनी कञ्चनजङ्घा, पाथिभरा चुली र यालुकाङ चाहिँ सबै यो ताप्लेजुङ जिल्लामै पर्छ। यो आमा दबलम चाहिँ त्यहाँ चाहिँ पर्दैन है त। अब यो 17 के अस्ति भर्खर मात्रै पनि आएको क्वेसन, यो चाहिँ सायद स्वास्थ्यतिर कतै चाहिँ रिपिट भएको क्वेसन छ है। यो 4 शहीद मध्ये सबैभन्दा कम उमेरमा मृत्युदण्ड पाउने शहीद को हुन् भन्दाखेरि चाहिँ तपाईँको गङ्गालाल श्रेष्ठ है, गङ्गालाल श्रेष्ठ यो कुरा। अब यो 18 को यो चाहिँ 0.4 प्रोग्राम भन्छ। यो 0.4 प्रोग्राम साथीहरूले चाहिँ कृषिको साथीहरूले बुझ्नुहुन्छ। जस्तै हामीले के भन्थ्यौँ भने 4 पाते क्लब भनेर याद छ तपाईँहरूलाई, 4 पाते क्लब भनेर मैले कृषि प्रसारको पद्धतिहरूमा तपाईँलाई पढाएको थिएँ, हो यही विषय हो है। यो 4 पाते क्लब भन्ने चाहिँ यो 0.4 प्रोग्राम अन्तर्गतकै हो होइन। यो केसँग सम्बन्धित छ भन्छ, यो अमेरिकी सरकारले चाहिँ नेपालको जुन बजेट ल्यायो 2008 सालमा, त्यो बजेटको जुन डिफिसिट थियो त्यो पूर्ति गर्नलाई चाहिँ तपाईँको यो प्रोग्राम अन्तर्गत सहयोग गरेको हो होइन। यो त्यो भएर यो वैदेशिक सहायता हो कि वैदेशिक अनुदान हो कि वैदेशिक लगानी हो कि वैदेशिक ऋण भन्दा यो चाहिँ 0.4 भनेको वैदेशिक सहायताको कुरा हो है। ल अब यो 19 गरौँ। 19 को धेरैजना साथीले कसैले के कसैले के राख्नु भएको छ, यसको म एक्ज्याक्ट एन्सरै म यहाँ राखिदिएको छु। जस्तै राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम परिवार सदस्य सङ्ख्या भएको जिल्ला कुन हो हुन् भनेको छ। गोर्खा, दोलखा, दुवै हेरबी र मनाङ भनेको छ। अब धेरै साथी कसैले दोलखा, कसैले गोर्खा, कसैले मनाङ होइन यस्तो लगाउनु भएको छ। यो ठ्याक्कै चाहिँ तपाईँको यो राष्ट्रिय जनगणनाको जुन वेबसाइटमै यसको चाहिँ सिट समरी राखेको छ, त्यो समरीकै यहाँबाट यो क्वेसन उठाएको हो कि है। यो परिवारको आकार रौतहट जिल्लामा सबैभन्दा बढी 5.94 र गोर्खा र दोलखा जिल्लामा सबैभन्दा कम 3.49 रहेको छ भनेर जुन यो लाइन छ नि, हो ठ्याक्कै यही लाइनबाट क्वेसन उठाएको है। तपाईँले वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ, ठ्याक्कै यही लाइनबाट क्वेसन उठाएको। त्यो भएर यो चाहिँ सी यसको चाहिँ राइट एन्सर है त। ल अब हामी 20मा हेरौँ, सिमेन्टको आविष्कार गर्ने है, सिमेन्टको आविष्कार गर्ने को हुन्, सिमेन्टको आविष्कार कसले गर्यो भन्छ रिउन, सरी है त, सिमेन्टको आविष्कार गर्ने चाहिँ जोसेफ एस्पिडिन हुन् है त। सिमेन्टको आविष्कार गर्ने चाहिँ जोसेफ एस्पिडिन है। ल अब हामीले चाहिँ कृषितिरको हामी छलफल गर्छौँ है। अब कृषि सेवा सम्बन्धीको कुरा हामी छलफल गर्छौँ। जस्तै 21मा जात उन्मोचन अनुमोदन र दर्ता उपसमितिको अध्यक्ष को हुने व्यवस्था गरेको छ भन्छ। सचिव, मन्त्रालयको सचिव होइन, प्रमुख स्वायलको हुने, महानिर्देशक कृषि विभागको अथवा कार्यकारी निर्देशक नार्क भनेर भन्छ। हो यो जात उन्मोचन तथा दर्ता उपसमिति भनेको छ। यो उपसमितिको है, उपसमितिको चाहिँ तपाईँको अध्यक्ष हुने चाहिँ कृषि विभागको महानिर्देशक चाहिँ यो उपसमितिको महानिर्देशक हुने व्यवस्था। जस्तै राष्ट्रिय बिउ बिजन समिति भन्यो भने समितिको कुरा चाहिँ सचिवको कुरा भयो, सचिव हुन्छ यसको अध्यक्ष होइन। यो उपसमितिको कुरा यो भयो। जस्तै टेक्निकल प्राविधिक समिति भन्छ, त्यसको नार्कको प्रमुख हुने व्यवस्था छ भने अर्को पहिलेको जुन योजना भन्ने थियो त्यो योजना पहिले चाहिँ प्लानिङको सचिव सहसचिव राख्ने व्यवस्था थियो, अहिले चाहिँ एसक्युसिसीको प्रमुखलाई राख्ने व्यवस्था गरेको छ है। यो कुरा भने मैले यहाँहरूलाई। अर्को दोस्रो 22 नम्बरको मार्सी धान है, मार्सी धान अथवा जुम्ली मार्सी पनि भन्छौँ, समुद्र सतहदेखि कति उचाइसम्म लाउन सकिन्छ भन्छ। अब हामीले चाहिँ पढ्दाखेरि तपाईँलाई पढाउँदाखेरि हामीले के भन्ने गरेका छौँ भने 2850देखि है 3050 विश्वको सबैभन्दा माथिल्लो हाइटमा चाहिँ धान खेती हुने ठाउँ जुम्लाको छुमचौर जिउला भन्छौँ, छुमचौर जिउला है, छुमचौर जिउला भन्छौँ। त्यो चाहिँ 2850देखि 3050को हाइटमा हुन्छ भन्ने कुरा गर्छौँ हामीले है। या म्याक्सिमम् यतिसम्म, अब कम पनि हुन सक्यो होइन। अब यहाँ चाहिँ 3100देखि 3200, 2000देखि 2400, 2400देखि 3000 अथवा 3100 3600 भन्छ। यसलाई उपयुक्त मिल्ने चाहिँ तपाईँ यो सन्दर्भमा मिल्ने चाहिँ 2400देखि चाहिँ 3000 मिल्ने छ। त्यो भएर यो यसको चाहिँ सही उत्तर हुन सक्छ भनेर मैले यति कुरा यहाँहरूलाई भने। अब हामी अर्को क्वेसनतिर हेरौँ। ओके, 23मा हेरौँ, चैते 5 है, चैते 5 जातको धानको उत्पादन क्षमता है कति मेट्रिक टन हो भनेर भन्छ, प्रति हेक्टर कति मेट्रिक टन हो भनेर भन्छ। यो चाहिँ त्यो धानको चाहिँ तपाईँको ठ्याक्कै कृषि डायरीमा पनि ठ्याक्कै हेर्नु, कृषि डायरीबाट टपक्क उठाएको क्वेसन छ। यो ठ्याक्कै चैते धानमा चाहिँ चैते 5 मात्र राखेको छ अहिले, अरू सबैलाई हटाएर ती मात्र राखेको छ। हो त्यसको उत्पादकता चाहिँ 4.6 मेट्रिक टन छ है। यो चाहिँ डायरीबाट टपक्क उठाएको क्वेसन भयो। ओके, अब किराको जीवन चक्रमा तलका मध्ये कुन चरणलाई विश्राम अवस्था भनिन्छ भन्छ। अब तलको मध्ये कुन चरण चाहिँ विश्राम गर्ने, जस्तै चाहिँ हाम्रो एग, लार्भा, प्युपा र एडल्ट भनेर चारवटा स्टेज भन्छौँ होइन, चारवटा चाहिँ भन्छौँ। एग, लार्भा, प्युपा र एडल्ट भनेर यो चारवटा स्टेज हुन्छ होइन। यो मध्येमा एक चाहिँ तपाईँ अन्डा भइहाल्यो होइन, यो लार्भा एकदम एक्टिभ स्टेज भन्छ, धेरै खाने हुन्छ। अनि प्युपा अवस्था भनेको चुप्पा लाएर बस्ने, त्यसपछि पखेटार पलाएर चाहिँ एडल्ट हुने अवस्था भन्छौँ हो। यो मध्येमा चाहिँ अन्डा, लार्भा, प्युपा र कोकुन भन्यो भने चाहिँ यो चाहिँ तपाईँको कोकुन फेरि अर्कै कुरा हो है। यो प्युपा अवस्था हुन चाहिँ फेरि तपाईँको प्युपा अवस्थाकै कोकुन हो है, जुन चाहिँ तपाईँको हामीले सिल्कवर्ममा कोकुन बनाएर बस्छ भन्छ नि, यस्तो खोल बनाएर बस्छ भन्छ नि, हो यो कोकुन हो। यसलाई चाहिँ यसको बाहिर कभरलाई हामीले के भन्छौँ, कोकुन भन्छौँ। कहिलेकाहीँ झुक्किनुहुन्छ भनेर यस्तो राखेको, यसको राइट एन्सर चाहिँ यसको प्युपा है त। ल अब 25मा हेरौँ, कुन जीवाणुले कोसे बालीमा सहजीवको रूपमा नाइट्रोजन जम्मा गर्छ? सहजीव भनेको यसको चाहिँ तपाईँ त्योसँग मिलेर है, सहजीवको रूपमा कसले गर्छ भन्छ जीवाणुले। अब राइजोबियम, एजोटोब्याक्टर, ए र बी दुवै माथिका कुनै पनि होइन है, माथिका कुनै पनि होइन भन्छ हो। यो मध्येमा चाहिँ सहजीव योसँग चाहिँ तपाईँको एसोसिएसन गरेर है, एसोसिएसन गरेर चाहिँ नाइट्रोजन फिक्सेसन गर्ने चाहिँ राइजोबियमले हो, एजोटोब्याक्टरले गर्ने चाहिँ हो, तर यो चाहिँ free living bacteria, free LIVING, यो चाहिँ एसोसिएसन गर्दैन, फ्री लिभिङ हुन्छ, तर यसले पनि नाइट्रोजन फिक्सेसन चाहिँ गर्छ है। यो चाहिँ free living gram negative bacteria भन्छ यो कुरा। ल जस्तै फेद कुहिने रोगका लागि बढी संवेदनशील धानको जात कुन हो भन्छ। यो चाहिँ एकदमै आउट क्वेसन जस्तो मैले पढाउने बेला पनि भनेर आउँछु। यो चाहिँ तपाईँको मध्य पहाडमा खुमल चार धान चाहिँ असाध्यै फेमस, असाध्यै राम्रो, तर त्यो खुमल चारको एउटा समस्या के हो भन्दाखेरि यसको चाहिँ फेद कुहिने रोग एकदमै ठुलो समस्या है। त्यो भएर मध्य पहाडमा मान्छेले रुचाउँदा रुचाउँदै पनि यो धान लगाउने अवस्था आएको छ भनेर मैले पढाउने बेलामा पनि भन्छु। यो चाहिँ खुमल चार चाहिँ यो फेद है फुटरटको एकदमै ठुलो समस्या, तर धान फेरि एकदम मिठो, उत्पादन पनि राम्रो हुने होइन, यो खुमल चारको कुरा है त। ल अब 27मा हेरौँ, तरकारी बालीमा प्रयोग हुने ढुसी नाशक विषादी म्यान्कोजेबको पर्खाउनु पर्ने समय कति दिन रहेको छ भन्छ। अब 30 दिन, 10देखि 14 दिन, 14देखि 28, 30देखि 90 भन्छौँ। यसको चाहिँ तपाईँको म्यान्कोजेबको पर्खाउनु पर्ने अवधि भनेको 14देखि 28 दिन है। यो पनि ट्याक्क डायरीमै टक्क राखिदिएछ, त्यहीबाट उठाएको क्वेसन भयो। जस्तै अब 28मा हेरौँ, यो चाहिँ इकोनोमिक्स क्वेसन, मार्केटिङ सरप्लस है। मार्केटिङ सरप्लस भनेको बढी हुनु भनेको के है, तपाईँलाई धेरै भएर बजारमा चाहिँ दिनु भन्ने कुरा हो होइन। मार्केटिङ सरप्लस भनेको के हो भन्दाखेरि जस्तै कुल उत्पादन माइनस कुल पारिवारिक आवश्यकता, कुल उपभोग माइनस सीमान्त उपभोग, कुल उत्पादन माइनस कुल लागत र कुल लागत माइनस सीमान्त लागत भन्छौँ। यो चाहिँ तपाईँको मार्केटिङ सरप्लस भनेको हामीले बजारमा लैजाने प्रोडक्ट हुन्छ नि। जस्तै तपाईँलाई चाहिँ घर परिवार चाहिँ तपाईँको 4जना हुनुहुन्छ, वर्षभरि तपाईँलाई 5 क्विन्टल धान चाहिँ खाना चाहिन्छ भने तपाईँले 10 क्विन्टल चामल उत्पादन गर्नुभयो भने अब हामीले के गर्छौँ, 5 क्विन्टल आफूलाई चाहिँ 5 क्विन्टल बेच्न सक्छौँ नि, हो यो चाहिँ सरप्लस भयो क्या, सरप्लस भएर बेच्नुहुन्छ त्यो कुरा। सरप्लस भनेको धेरै भएको है, त्यो कुरा भन्न खोजेको यसले। जस्तै उत्पादन लागत अध्ययन गर्दा निम्नमध्ये कुन प्रकारको लागत निकाल्ने गरिन्छ भन्छ। कुल लागत, औसत लागत, सीमान्त लागत, माथिको सबै भन्छ। अब जस्तै कुल लागत हामीले टोटल कस्ट इक्वल हामीले के भन्छ, total variable cost plus total fix कस्टको कुरा गर्छौँ, यो कुरा निकाल्नु पर्यो। औसत लागत भनेको एभरेज कस्ट है, टोटल एउटा इकाइलाई कति पर्यो त भनेर एभरेज कस्ट निकाल्छौँ भने थप एक इकाइ उत्पादन गर्दा लाग्ने खर्च भनेको के हो, मार्जिनल कस्ट होइन हो। अब एभरेज कस्ट पनि हामीले औसत एभरेजमा कति पर्यो त वस्तु तथा सेवा उत्पादन गर्दाखेरि हो, यो कुरा पनि निकाल्नु पर्ने हुन्छ होइन, किनभने हाम्रो कस्ट निकाल्दा कति पर्यो भन्ने हुन्छ। अनि मार्जिनल कस्टको कुरा पनि थप प्रति इकाइ चाहिँ बढाउँदा कति खर्च आउँछ भन्ने कुरा यो पनि हेर्नुपर्छ। त्यो भावनाले यी तिनटै कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। त्यो भएर माथिका सबै यसको चाहिँ राइट एन्सर है त। ल ओके, अब अर्को प्रश्न छ, नेपालमा राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार कहिलेदेखि प्रदान गर्न सुरु गरियो भन्छ। नेपालमा राष्ट्रपति उत्कृष्ट पुरस्कार चाहिँ तपाईँको 2072देखि चाहिँ दिन चाहिँ सुरु गरिएको है त। ल अब अर्को यहाँनिर प्रश्न छ, यो 31 नम्बरको प्रश्न, केही साथीहरू कन्फ्युजन पनि हुनुभएको छ, यो क्वेसन यता र एन्सर छ है, हेरौँ। निम्नमध्ये कुन प्राथमिक तथ्याङ्कको स्रोत हो भन्छ है। यो स्रोत सोर्सको कुरा गरेको छ है। जस्तै प्राइमेरी तथ्याङ्क भन्यो भने प्राइमेरी रूपमा हामी कहाँ लिन जान्छौँ भन्छ नि, हो त्यो लिन जाने ठाउँ चाहिँ सोर्स हो के है। र त्यो लिन जाने क्रममा त्यो तथ्याङ्क फ्रेस छ कि छैन है। जस्तै हामीले क्रप कटिङ गर्ने भन्छ नि है, क्रप CUTTING, बाली कटानी गर्दा खेत हाम्रो के हो, खेत हाम्रो के हो, सोर्स हो कि, खेत हाम्रो के हो, सोर्स हो, त्यहाँ क्रप कटिङ गर्छौँ है। जस्तै कसैलाई कृषकको इन्टरभ्यू लिनुपर्ने भयो, हो कृषक चाहिँ के हो, स्रोत भयो कि, कृषक चाहिँ प्राइमेरी तथ्याङ्कको स्रोत भयो हो। त्यस्तै गरेर अब कुन चाहिँ हो भनेको छ, कृषि मन्त्रालयबाट प्रकाशित वार्षिक कृषि तथ्याङ्क। यो त कृषि मन्त्रालय आफूले लिएर उसले प्रकाशित गरिसक्यो। यो त अब यसबाट हामीले लियो भने यो त चाहिँ के हो, सेकेन्डरी भयो है, यो चाहिँ सेकेन्डरी सोर्स भयो। जस्तै कृषि गणनाको प्रतिवेदन है, गणना गरिसकेर प्रतिवेदन आइसक्यो, यो त हामीले हेर्ने हो नि त हो। यो भनेको के हो, सेकेन्डरी। जस्तै अगाडि मैले जुन गोर्खा र दोलखाको कुरा भने नि हो, त्यो जुन मैले यो वेबसाइटमा हेरेर निकालेँ भन्छ नि, त्यही प्रतिवेदन हेरेर निकालेको, त्यो भनेको त के सेकेन्डरी सोर्स भयो। म आफै कृषक चाहिँ गणना गर्न गएको छैन नि हो, यो चाहिँ सबै के हो, सेकेन्डरी हो। अब दुवै ए र बी भन्छ, अब यो हुने कुरा भएन, त्यो भएर माथिको कुनै पनि होइन भन्ने एन्सर चाहिँ यसको सही हो कि है। अब केही साथीहरूले यो लाउनु भएको छ, अब के भनेर लाउनु भएको त्यो उहाँहरूले जान्ने कुरा भयो होइन। यो कुरा चाहिँ बुझ्नु पऱ्यो, किनभने हामीले प्राथमिक रूपमा आफै संलग्न हुन्छौँ अथवा अरूलाई संलग्न गराएर त्यो तथ्याङ्क सङ्कलन गर्छौँ भने हो, त्यस्तो चिजलाई मात्र हामीले के भन्छौँ, प्राइमेरी सोर्स भन्छौँ है। यो त अरूले आफ्नो प्रयोजनलाई निकाल्यो अनि हामीले त्यसबाट हेऱ्यौँ, यो त सेकेन्डरी भइहाल्यो है। यो दुइटै सेकेन्डरी हुन् है त। ल ओके, अब अर्को 32 को हेरौँ। न्यानो युरियाबाट परम्परागत तरिकाले प्रयोग गरिने युरियाभन्दा कति प्रतिशत बढी नाइट्रोजन प्राप्त गर्न सकिन्छ भन्छ। यो यसको वेबसाइटमा पनि बकाइदा राखेकै विषय छ। यो चाहिँ 80% चाहिँ बढी के गर्छ, यसले नाइट्रोजन दिन्छ भनेर भन्छ परम्परागत भन्दा। र न्यानो साइजको पार्टिकल चाहिँ तपाईँको 20 देखि 50 न्यानोमिटरको हुन्छ है त्यो कुरा। ल अब 33मा हेरौँ। माटोमा खाद्य तत्त्व व्यवस्थापनका लागि तलका मध्ये उपयुक्त प्रविधि कुन हो भन्छ। खाद्य तत्त्व व्यवस्थापनका लागि गर्ने भनेको आइपिएनएस, इन्टिग्रेटेड प्लान्ट न्युट्रिएन्ट म्यानेजमेन्टको कुरा गर्छौँ, आइपिएनएस है। आइपिएम भन्यो भने बाली संरक्षणतिर जान्छ होइन। आइसिएम भन्ने इन्टिग्रेटेड क्रप म्यानेजमेन्टको कुरा गर्छौँ। आरसिटी भनेको चाहिँ रिसोर्स कन्जर्भेसन टेक्नोलोजी भन्छौँ, यो चाहिँ स्रोत संरक्षण प्रविधि भन्छौँ त्यो कुरा है। ल अब 34मा हेरौँ। तलका मध्ये कुन पोषक तत्त्वलाई सामान्यतया बिरुवाको वृद्धिको प्राथमिक पोषक तत्त्व मानिँदैन भन्छ। प्राथमिक प्राइमेरी भनेको चाहिँ के हो, एनपिके है। प्राइमेरी भनेको एनपिके, सिएएमजिएस भनेको हामीले के भन्छौँ, सेकेन्डरी भन्छौँ। त्यसपछि बाँकी अरू चाहिँ माइक्रोन्युट्रिएन्ट भन्छौँ। अब त्यो भएर नाइट्रोजन, फस्फोरस र पोटासियम के हो, यो प्राइमेरी भए होइन, यो क्याल्सियम चाहिँ सेकेन्डरी हो, त्यो भएर यो चाहिँ मानिँदैन भन्छ। यो सी यसको चाहिँ राइट एन्सर है। 35 हेरौँ। जमिनको माथिल्लो सतहमा एक नासले क्षय भई है जानुलाई कुन भूक्षय भनिन्छ? एक नासले जानुलाई हामीले के भन्छौँ, सिट है। जस्तै बिस्ताराको तन्ना जसरी जाने भन्छौँ नि, सिट इरोजन। अब यसलाई चाहिँ अस्ति तपाईँको उसमा पनि सोधेको थियो होइन, यसलाई के भन्छ, सिट इरोजनलाई डेथ अफ फार्मर भनेर पनि भनिन्छ, किनभने माथिल्लो एक तह चाहिँ मजाले उडाएर जान्छ, कृषकहरूलाई थाहा हुँदैन। यसरी थाहा नभइकन चाहिँ ठुलो मात्रामा यसले क्षति गर्छ भन्ने कुरा गरेका थियौँ। यो भनेको चाहिँ सिट इरोजन है, डेथ अफ फार्मर पनि भन्छ यो कुरा। ल अब 36मा हेरौँ। नेपालको 15औं आवधिक योजनामा कृषि क्षेत्रका उद्देश्यहरू तलमध्ये कुन थिएन भन्छ। कृषि क्षेत्रका चाहिँ तपाईँको उद्देश्यहरूमध्ये कुन चाहिँ थिएन भन्दाखेरि कृषि क्षेत्रको उत्पादन उत्पादकत्व वृद्धि गरी खाद्य तथा पोषण सुनिश्चित गर्ने यो पनि थियो। कृषिमा आधारित उद्योगको विकास गरी रोजगारी र आम्दानी वृद्धि गर्ने यो पनि थियो। र व्यवसायीकरण तथा प्रतिस्पर्धा क्षमताको विकास गरी कृषि क्षेत्रको व्यापार सन्तुलन गर्ने भने यो पनि थियो। नभएको भनेको जलवायु परिवर्तन अनुकूलन प्रतिस्पर्धी एवं समृद्ध कृषि क्षेत्र विकास गर्ने भन्ने यो चाहिँ थिएन। त्यो भएर राइट एन्सर चाहिँ यसको यो है त। ल अब नेपालमा राष्ट्रिय कृषि नीति कहिलेदेखि लागू भयो भने चाहिँ यो राष्ट्रिय कृषि नीति त एकदम आउट क्वेसन भइहाल्यो, 2061 को कुरा है त। ल अब यो चाहिँ खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐनबाट सोधेको हो। स्थानीय तहमा खाद्य समन्वय समिति कसको अध्यक्षतामा हुन्छ भन्छ। यो चाहिँ स्थानीय तहमा रहेको खाद्य समन्वय समितिको अध्यक्ष चाहिँ गाउँपालिका अथवा नगरपालिकाको चाहिँ प्रमुख चाहिँ अध्यक्ष रहने चाहिँ व्यवस्था रहेको छ है त। ओके, अब 38 39 नम्बरको प्रश्न हेरौँ। ओके, जस्तै बाली बिमा लेखले है, क्रप इन्सुरेन्सले रक्षावरण गर्ने जोखिमभित्र तलमध्ये कुन चाहिँ पर्दैन भन्छ। आग लागि तथा चट्याङको पनि यसले के गर्छ, रक्षावरण गर्छ। किरा तथा रोगबाट हुने नोक्सानी पनि यसले के गर्छ, कभर गर्छ होइन। पहिरो अथवा भूस्खलनमा पनि गर्छ। यसले चाहिँ घट्दो बजारको मूल्य दरको कुरालाई चाहिँ यसले चाहिँ इन्सुरेन्सले रिस्क कभर चाहिँ गर्दैन। ल यसै गरी 40मा हेरौँ। उत्पादनमा आधारित धान बालीको बिमा गर्दा रोपण गरेको कति दिनभित्र बिमा गरिसक्नुपर्ने व्यवस्था गरेको छ भन्छ। यदि हामीले धान बाली लगाएको छौँ भने धान बाली रोपेको एक महिना अथवा ट्याक्कै 30 दिनकै कुरा गरेको छ, 30 दिनभित्रमा हामीले के गरिसक्नुपर्छ, धान बालीको चाहिँ बिमा गरिसक्नुपर्ने छ।
है त। ल, अब जस्तै चाहिँ तपाईँको 41मा हेरौँ, प्रमुख खाद्यान्न बालीहरू, तरकारी बालीहरू, माछा, फलफुलमा चाहिँ आत्मनिर्भर हुने उद्देश्यका साथ है सञ्चालनमा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कहिलेदेखि सुरु भएको भन्छ है। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ तपाईँको 10 वर्ष परियोजना हो होइन। यो चाहिँ 2073 साल साउनदेखि चाहिँ सुरु भएको परियोजना हो है। यो चाहिँ 10 वर्ष परियोजनाको कुरा भयो यो कुरा है। र यसमा चाहिँ सञ्चालन हुने ब्लक, पकेट, ब्लक, जोन र सुपर जोन गरी 4वटा सम्भागमा हामीले काम गर्छौँ भनेर भन्छौँ यो कुरा है। अब अर्को हर्टिकल्चर सम्बन्धी प्रश्न छ, उच्च घनत्व है अथवा हाई डेन्सिटी रोपणको लागि आँपको कुन जाति बढी उपयुक्त मानिन्छ भन्छ। सिन्धु, अम्रपाली, दशहरी, लङ्गडा भन्छ। यो मध्येमा चाहिँ हाई डेन्सिटी प्लान्टिङको लागि चाहिँ होचो जातको चाहिँ अम्रपाली जात चाहिँ एकदमै राम्रो मानिन्छ है त। ल, अब हेरौँ अर्को 43 को, सुन्तला जात फलफुल बालीमा सिट्रस ग्रिनिङ रोग के कारण लाग्छ भन्छ। सिट्रस ग्रिनिङ भनेको चाहिँ यो के हो? ब्याक्टेरियल डिजिज है। सिट्रस ग्रिनिङ भनेको चाहिँ के हो? ब्याक्टेरियल डिजिज है त। ल, अब यो 44 को हेरौँ, स्याउको बिरुवा उत्पादन लागि प्रयोग गर्ने रुट स्टक क्र्याब एप्पल इडिमेलको बिउ उमार्न स्ट्राटिफिकेसन गरिन्छ होइन। स्ट्राटिफिकेसन भनेको लो टेम्परेचर ट्रिटमेन्टको कुरा भयो होइन। साधारणतया कुन महिनामा क्र्याब एप्पल र इडिमेलको बिउको स्ट्राटिफिकेसन गरिन्छ भनेको छ। यो चाहिँ तपाईँको यो मुस्ताङको यो जुन मार्फा फार्म छ त्यसको स्याउ खेती प्रविधि भन्ने एउटा चाहिँ बुकलेट छ। त्यो बुकलेटहरू हेर्नुभयो भने त्यहाँ चाहिँ स्पष्ट रूपमा चाहिँ के लेखेको छ भने मङ्सिर महिनामा है, मङ्सिर महिनामा काठको बाकसमा हामीले विभिन्न लेयर बनाएर चाहिँ झ्याउ अथवा चाहिँ बालुवामा हामीले के गर्छौँ, यसरी चाहिँ इडिमेल राख्छौँ है अथवा क्र्याब एप्पल राख्छौँ र यसरी हामीले ट्रिटमेन्ट गर्छौँ। र यसरी मङ्सिरबाट सुरु गरेर मङ्सिर, पुस र माघ है यो 3 महिनामा चाहिँ हामीले के गर्छौँ, ट्रिटमेन्ट गर्छौँ होइन। र त्यसपछि आएर फागुनमा यसको अङ्कुरण सुरु भए चाहिँ हामीले निकालेर चाहिँ के गर्छौँ, यसलाई ट्रान्सप्लान्ट गर्छौँ भन्छ। त्यो भएर साधारणतया कुन महिनामा क्र्याब एप्पल इडिमेलको बिउको स्ट्राटिफिकेसन गरिन्छ भनेर कुन महिनामा गरिन्छ भने पनि यो चाहिँ मङ्सिर महिनाबाट सुरु गरिन्छ। यो चाहिँ बढीमा हामीले 2 देखि 3 महिनासम्म चाहिँ हामीले राख्छौँ, यो कोल्ड ट्रिटमेन्ट गर्छौँ। यो किन भन्दा डोरमेन्सी ब्रेक गर्नको लागि है यो कुरा है। मङ्सिरबाट भनेर स्पष्ट त्यहाँ चाहिँ हेर्नु होला। मैले चाहिँ त भनिदिएँ, त्यहाँको स्याउ उत्पादन प्रविधि भनेर छ, त्यसको पेज नम्बर 25मा है, त्यसको पेज नम्बर 25मा हेर्नुभयो भने ठ्याक्कै यही कुरा नै राखेको छ, यही कुरा नै ठ्याक्कै लेखेको छ, त्यहीबाट यो क्वेसन आएको हो। किनभने कतिपय किताब निकाल्नेहरूले ठ्याक्कै जे हो त्यसैबाट क्वेसन काटिदिइरहेको हुन्छन् कि है, यो चाहिँ ठ्याक्कै त्यहीँको क्वेसन हो। अब हेरौँ 45, नेपालमा खेती गरिने प्रमुख फुल खेतीमा व्यावसायिक तौरबाट खेती हुने तलका मध्ये कुन फुल खेती बढी हुने गरेको छ भने व्यावसायिक रूपमा हेर्नुभयो भने हाम्रो गुलाब, सयपत्री, मखमली, ग्ल्याडोलस भन्छ। गुलाब चाहिँ हुन त हुन्छ तर त्यति धेरै हुँदैन, अनि मखमली पनि त्यति धेरै हामीले गरिरहेको छैन। कहिलेकाहीँ साथीहरूलाई सयपत्री झुकिन सक्छ होइन, सयपत्री अलिकति हाम्रो तिहारको बेलामा चाहिँ अलिक बढी गर्छौँ होइन, त्यो भएर यस्तो लाग्न सक्छ। तर चाहिँ एज अलिकति सिजनल रूपले हिसाब नै अलिक व्यावसायिक रूपले हेऱ्यो भने ग्ल्याडोलस चाहिँ एकदमै बढी गरिरहने चाहिँ फुल मध्येमा पर्छ है त। ल, अब 46 हेरौँ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले कुन खेती प्रणालीलाई जोड दिएको पाइन्छ? यो प्रधानमन्त्री कृषि आधुनिकीकरण भनेको छ होइन, आधुनिकीकरण परियोजनाले मेकानाइजेसनको कुरा, कमर्सियलाइजेसनको कुरा भयो होइन। यसले चाहिँ कौशी खेतीलाई प्रवर्धन गर्ने भनेको छ कि करेसाबारी खेतीलाई प्रवर्धन गर्ने भनेको छ कि चक्लाबन्दी खेती भन्छ कि एकल खेती भन्छ। यसले मेन भनेको चक्लाबन्दी है। हामीले चाहिँ के गर्नु पर्यो, एकदम ब्लकिङ गर्नु पर्यो, ठुला ठुला चक्लाबन्दीहरू गर्नु पर्यो र यसमा चाहिँ हामीले के गर्नु पर्यो, मेकानाइजेसन गर्नु पर्यो, कमर्सियलाइजेसन गर्नु पर्यो, प्रोडक्ट डाइभर्सिफिकेसन गर्नु पर्यो भनेर भन्छ। यो चाहिँ त्यसो गर्ने हिसाबले चाहिँ आएको प्रोजेक्टको कुरा हो है त। ल, अब 47मा हेरौँ, सङ्घीयता लागू भइसकेको अवस्थामा कृषक समूह दर्ता तथा नवीकरण कुन निकायले गर्दै आएको छ भन्छ। कृषक समूह दर्ता तथा नवीकरणको काम चाहिँ हाम्रो कृषि प्रसारको सञ्चालन व्यवस्थापन तथा नियन्त्रण अधिकार कसमा छ भन्दाखेरि स्थानीय सरकारमा छ होइन। यसै गरी कृषक समूहको सञ्चालन व्यवस्थापन तथा नियन्त्रण गर्ने कुरामा पनि स्थानीय सरकारले गरिरहेको अवस्था छ है त। ल, यसरी 48मा हेरौँ, एडप्टरको वर्गीकरण अनुसार निम्नमध्ये कुन समूहमा नयाँ प्रविधिको प्रयोग गर्ने सम्भावना अधिक हुन्छ, कुन समूहमा हुन्छ भने जस्तै हामीले क्याटेगोरी छ इनोभेटर भन्छौँ, अर्ली एडप्टर भन्छौँ, अर्ली मेजोरिटी, लेट मेजोरिटी र चाहिँ एलएजिजिएआरडिएस लेगार्ड्सको कुरा जस्तो इनोभेटर भनेको सबैभन्दा पहिला है। सबैभन्दा पहिला प्रविधिकरण गर्ने वाला भनेको के हो? इनोभेटर हुन्, जुन 2.5% हुन्छन् भन्छौँ। अर्ली एडप्टर चाहिँ कम्तीमा 13.5% हुन्छ भन्छौँ हैन। अर्ली मेजोरिटी चाहिँ 34% हुन्छ भन्छौँ र लेट मेजोरिटी 30% हुन्छ भन्छौँ र लेगार्ड चाहिँ 16% हुन्छौँ। र सबैभन्दा पछि ग्रहण गर्ने भनेको के हो? लेगार्ड्स हो। सबैभन्दा सुरुमा ग्रहण गर्ने भनेको इनोभेटर भन्छौँ। यो कुरा है त, यो धेरैचोटि आइरहने प्रश्नै हो यो। अब 49 को हेरौँ, सूचना खुम्चिने सम्भावना बढी भएको प्रसार तरिका कुन हो भन्छ। सूचना खुम्चिने अथवा सूचना बिग्रिने भन्छ कि, जस्तै बिग्रिने कुरा चाहिँ व्यक्तिगतमा बढी बिग्रिन्छ कि समूहगतमा बढी बिग्रिन्छ कि आम समूहगतमा हुन्छ कि माथिका सबै भन्छ। यो सूचना सबभन्दा बिग्रिने कुरा चाहिँ व्यक्तिबाट गर्दाखेरि, व्यक्तिगत तरिका गर्दाखेरि सूचना बिग्रिन्छ। किनभने हामीले कुनै एउटा व्यक्तिलाई इन्फर्मेसन सेयर गर्यौँ भने त्यो व्यक्तिले अर्को व्यक्तिलाई, त्यो व्यक्तिले अर्को व्यक्तिलाई भन्दै जाँदाखेरि के हुन्छ, त्यो सूचना चाहिँ क्षयीकरण हुन्छ अथवा सूचना टुक्रिन्छ, बिग्रिन सक्ने चान्सेस चाहिँ बढी हुन्छ है। त्यो भएर व्यक्तिगत तरिकामा सूचना खुम्चिने अथवा बिग्रिने चान्सेस चाहिँ बढी हुन्छ। सबैभन्दा नबिग्रिने भनेको आम सञ्चारमा है, आम समूहगतमा। जस्तै रेडियो चाहिँ तपाईँ बिहान 6 बजे समाचार म यहाँ नेपालगञ्ज बसेर सुन्ने मान्छेले पनि त्यही हो, तपाईँहरू मेरो युट्युब च्यानल हेरेर बस्ने सुन्नेले पनि त्यही हो हैन। त्यो भावनाले आम समुदायमा कम बिग्रिने सम्भावना हुन्छ, समूहगतमा मध्यम स्तर, किनभने समूहले एउटाले गलत कुरा बुझाउन सक्छ, गलत कुरा सुन्याउन सक्छ, तर सबैले गल्ती सुन्छन् भन्ने हुन्छ हुँदैन नि, हो। त्यो भएर समूहगत तरिकामा मध्यम, यसमा चाहिँ सबैभन्दा कम है, यसमा चाहिँ मध्यम, यसमा चाहिँ सबैभन्दा बढी सूचना बिग्रिने हैन, यो कुरा हुन्छ। यो कुरा भने मैले है। अब अर्को चाहिँ खडेरी सहन सक्ने मकैको प्रचलित जात कुन हो भन्छ। खडेरी सहन सक्ने देउती, अरुण 2, पोसिलो मकै माथि कुनै पनि होइन भने चाहिँ माथि कुनै पनि होइन कुरा भएन। अरुण 2 मकै चाहिँ विशेष गरेर हामीले चैते है, चैते मकै अथवा हामीले बसन्ते मकै भन्छौँ। यो बसन्ते मकैलाई एकदमै बढी पानी चाहिन्छ, बढी पानी सिँचाइ गर्नुपर्छ। र पोसिलो मकै पनि तराई क्षेत्रमा हामीले लगाउँछौँ, यसलाई पनि पानीको आवश्यक पर्छ। कम पानी भए पनि हुने अथवा खडेरीमा पनि सहन सक्ने चाहिँ देउती हो। र यो चाहिँ मध्य पहाडमा है, मध्य पहाडको अझ पश्चिम मध्य पहाडमा जस्तै चाहिँ सल्यान भयो, त्यसै गरी चाहिँ जाजरकोट, दैलेख लगायतको क्षेत्रमा चाहिँ यो एकदमै पपुलर, मोस्ट पपुलर भेराइटी हो है। जस्तै पूर्वी पहाडतिर हेर्नु भने मन 3 भन्छ, मनोकामना 3 चाहिँ एकदम फेमस होइन, पश्चिमतिर चाहिँ देउती मकै एकदमै फेमस छ। ल यो कुरा भयो। ल यति भन्दै मैले साथीहरूलाई यो जुन सङ्घीय लोकसेवा आयोगले सञ्चालन गरेको परीक्षा छ यसको सम्भावित उत्तरहरू मेरो बुद्धि विवेकले मैले जानेसम्म यहाँहरूलाई चाहिँ जानकारी गराएँ। साथीहरूलाई भिडियो कस्तो लाग्यो, के लाग्यो, कमेन्ट दिन सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँको कमेन्ट, लाइक र प्रतिक्रिया नै मेरो के हो, ऊर्जाको स्रोत हो होइन। र त्यसको लागि यदि मसँग जोडिन चाहनुहुन्छ भने मेरो फेसबुक पेज मुकेश रामजाली भनेर चाहिँ तपाईँको इङ्ग्लिस प्लस नेपालीमा लेखेको छ, यो पेजमा चाहिँ फलो गरेर जोडिन सक्नुहुन्छ। र यसरी युट्युब च्यानलमा जुन अहिले मैले यो भिडियो पनि पोस्ट गरिरहेको छु, यो लोकसेवा प्रिपेरेसन अथवा @मुकेश रामजाली सर्च गर्नुभयो भने अथवा यो भिडियो हेरिरहनु भएको छ भने देखिन्छ, यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो सेसन मैले यहीँनिर इन्ड गर्छु। पुनः अर्को भिडियोमा चाहिँ हामी भेट हुन्छौँ। हस्त, धन्यवाद, नमस्ते।